अधिकांशले क्षमता हुँदा हुँदै पनि राजनीतिक संरक्षणमा अटेरी गरेर बक्यौता नतिरेको भन्दै परिषदले कानुनी निरूपणको बाटो रोज्न लागेको हो। परिषदले पक्की भवनको प्रति स्क्वायर फिटको 36 र साना स्टलको 13 रुपैयाँका दरले मासिक भाडा तोकेको छ, तर अधिकांशले भाडा तिरेका छैनन्। समिति नै गठन गरेर असुल्ने प्रयास गरे पनि परिषदले केहीबाट 25 वर्षसम्मको भाडा उठाउन सकेको छैन।
संवैधानिक निकायहरूले पनि एउटा छानबिन गरिराखेको र नेपाल सरकारले पनि यसलाई चाहिँ व्यवस्थित गर भनेर एउटा निर्णय गरिसकेको र परिषदले पनि यति अवधिभित्र तपाईँले आफ्नो व्यवस्थापन गर्नु र परिषदले खाली गर्छ भनेर सूचना पठाइसकेको छ।
भनेको अब तिर्दै तिरेन भने त अन्तिम विकल्प के हो? मिना हो?
त्यो कानुनी कारबाही हुन्छ,
के कारबाही हुन्छ त अब दिँदा?
अब अदालती कारबाही हुन्छ हैन। त्यो चाहिँ अब सरकारको पनि दायित्व हो, परिषदको पनि दायित्व हो, त्यो कानुनी प्रक्रियामा जान्छ।
कसले कति बुझाउन बाँकी? काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 56,90,000, नेपाल पर्यटन बोर्ड 10 लाख, उपभोक्ता मञ्च नेपाल 30,33,000, प्रदर्शनी हल तथा चौरको प्रयोग बापत 32,84,000, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय स्टल नम्बर 34 34,98,000, नेपाल व्हीलचेयर क्लब 11,28,000, नेपाल राष्ट्रिय कर्मचारी संगठन 19,41,000, डाइरेक्सन नेपाल 12,37,000, नेपाल नेत्रहीन संघ 35,85,000, नेपाल विद्यार्थी संघले महाधिवेशन गरे बापत 8 लाख।
पहुँचवाला मान्छेहरूले एउटा राज्यको राजधानीको एउटा मुटुमा त्यही पनि के हुन्छ आफ्नो व्यवसाय सञ्चालन गरेर म तिर्दिनँ भनेर नि भन्दाखेरि कतिको सामाजिक उत्तरदायित्व, उहाँहरूले पनि सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने हुन्छ।
एउटा सामाजिक संस्था भइसकेपछि अब जसलाई 75% सम्म छुट दिइयो हैन, अहिले आएर पुरै दिँदाखेरि उहाँहरूलाई पनि केही न केही अप्ठ्यारो हुन सक्छ र परिषदको उद्देश्य अनुसार सङ्घ संस्थालाई सहयोग गर्ने पनि भएको कारणले तिनीहरूले नतिरेको हुनुपर्छ र तिर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनले पनि 84 रोपनी जग्गा कार्यनीति विपरीत लिजमा दिई 82,91,000 कम भाडा असुल गरेको ठहर गरेको छ। परिषदले सामान्य व्यापारीलाई भाडा बुझाउन एक दिन मात्र ढिला गरे 1500 रुपैयाँ जरिवाना गराउँछ, तर राजनैतिक पहुँच हुनेले भने परिषदलाई टेरपुच्छर लगाउँदैनन्। परिषदले भृकुटीमण्डप क्षेत्रबाट वार्षिक 11 करोड रकम भाडा बापत असुल्छ। क्यामेरामा एमके श्रेष्ठ र अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।